भोट मैले चाहिँ अब तारामा हालेँ दाइ योपालि।
हाम्रो रञ्जित दाईलाई
अनि समानुपातिक हलोमा दिएँ दाइ।
हलोमा दियो समानुपातिक।
हो।
बालेनलाई ठक्क भोट हाल्नु घन्टीमा हाल्नु, घन्टीमा।
कसलाई माइजू? ल टिङ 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 टिङ। हाम्रो क्षेत्र नम्बर 5 को त एकदमै अहिले चर्चा परिचर्चा छ नि त होइन?
क्रेज छ अहिले एकदम। हजुर हजुर।
केलाई हाल्यो त भन्न मिल्छ त?
अब वास्तवमा भन्नुपर्दा किन डराउने, प्रोफाइल पिक्चरै मैले बालेनकै हालेको छु भने घन्टीमै, अभियसली घन्टीमै हो।
ल नमस्कार सम्पूर्णमा, गुड मर्निङ। आज फागुन 21 गते चुनावको दिन। हामी चाहिँ टक्कसँगले चुनावको लागि भोट हाल्नलाई जाँदैछौँ। हामी चाहिँ क्षेत्र नम्बर 5, हाम्रो यो कमल गाउँपालिका वडा नम्बर 1 हाम्रो नरेन्द्र जनतामा छ। हामी चाहिँ त्यहाँको लागि जाँदैछौँ। मसँग चाहिँ आज टक्क यहाँनिर साथी मनिष छ होइन?
हेलो।
ल भोट फर चेन्ज होइन त? ओके गाइज, हामी जाँदैछौँ। तपाईँहरूलाई हामी उहाँको माहौल कस्तो छ त्यो पनि देखाउँछौँ। Stay tune.
बालेनलाई ठक्क भोट हाल्नु घन्टीमा हाल्नु, घन्टीमा।
कसलाई माइजू? ल टिङ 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 टिङ। हाम्रोतिरको माहौल चाहिँ यस्तो छ है। यो हाम्रो सरङपाडा बजार टक्कसँगले। अहिले त बिहानको कति 8 त बजेको छैन, अहिले नि यस्तो छ, झन् भरे कस्तो होला त होइन मनिष? हुन्छ होला नि त केही न केही त बबाल।
बसेर हेर्नुपर्छ,
ल भोट हालिस् मनिष? मनिष त्यो खिच्न ठिकै छ कि? भोट हाल्यो नि होइन?
हाल्यो।
कस्तो महसुस भइरहेछ?
मलाई एकदम जिम्मेवारी पुरा गरे जस्तो फिल।
मैले नि भोट हालिसकेँ। मेरो नि यहाँ देखाउँछु, यहाँ पकड त।
यो हजुर दाइ, भोट मैले चाहिँ अब तारामा हालेँ दाइ योपालि।
भाइ भोट केमा? हाम्रो रञ्जित दाईलाई
अनि समानुपातिक हलोमा दिएँ दाइ।
हलोमा दियो समानुपातिक।
हो।
खै हात देखाउ त। हाम्रो जेनजी युवाहरूको भनाइ चाहिँ यस्तो छ। तैँले
म खुलाउन चाहन्न।
त यति भनिसकेपछि खुलाउनु चाहन्न। ल यहाँ माहौल एकदमै तातिरहेको छ, माहौल एकदमै तातिरहेको छ।
हाम्रो गोप्य भोट हो के।
एकदमै सबैजना लागि परिरहेको छ चुनावमा। अहिले देख्न सक्नुहुन्छ यो है, माहौल त गरम गरम नै छ नि त।
माहौल गरम गरम छ होइन, अझ गरम छ केटाहरूको त्यो।
केटाहरू त तारा र हलो भन्दै आए, ठिकै छ। देश परिवर्तन गर्ने मान्छेको आफ्नो आफ्नो आश होला नि त कसैमाथि होइन, अथवा केही होला। ल ठिक छ,
चुनाव जस्तो नि छैन यो सरङबाट।
चुनाव जस्तो छैन तर भोट चाहिँ हालिसक्यो है। यो भोट चाहिँ कसलाई हाले भन्ने कुरा तपाईँहरूले आफै अनुमान गर्नु होला। यो भोट चाहिँ हाँसिस त केटा।
हाम्रो हाँस्नै पर्यो नि साथी।
ओहो झन्डै ट्राफिक भयो त,
अब यो त फेस्टिभल हो नि।
कस्तो मजा। उहु दामी छ, दामी छ। हाम्रो ड्याडीको बाइक लिएर जाँदा हुन्थ्यो। ड्याडी कहाँ हुनुहुन्छ?
भित्र।
भित्र हुनुहुन्छ। चाबी चाहिँ लिइराख्नु पर्थ्यो है। ल अहिले चाहिँ टक्कसँगले हामी भोट हालिसकेर, मनिष त पनि यस्तो गर्दै भोट हालिसकेर ठ्याक्कै यहाँ पसलमा बसिरहेको छौँ। यहाँनिर चाहिँ हामीसँग देशको झन्डा पनि एकदम फरफराइरहेको छ है। यहाँ देशको छ चिन्ता तिमी माया माया भन्छौ भने जस्तै। अब यो भिडियो चाहिँ आज चाहिँ हाम्रो यो क्षेत्र नम्बर 5 मा एकदमै भयङ्कर रूपमा चाहिँ यो नेपालभरिकै चर्चामा आएको क्षेत्र भनेको चाहिँ हाम्रो झापाको क्षेत्र नम्बर 5 को चाहिँ हामी भोटर्स होइन। अनि त्यसै गरी हामीले चाहिँ भोट हालिसकेको छौँ। अब के हुन्छ, आज भोट हालेको भिडियो आउँछ भने अब पछि कसले जित्छ रिजल्ट आउँछ, कहिले आउँछ रिजल्ट, सायद छिटै नै आउँछ जहाँसम्म लाग्छ मलाई। सबैजनाले भोट हाल्नु नै भयो होला पक्कै पनि होइन। अरू केही भन्दैन त थोरै?
अब देशको लागि हाल्यो होइन, आफ्नो जिम्मेवारी पुरा गर्नु पऱ्यो सबले। ल सबैलाई बेस्ट अफ लक।
ल त्यस्तै छ। अब देशको लागि हाल्नु भयो, मेरो लागि चाहिँ सब्सक्राइब गर्दा भइहाल्छ, काममा हिँड्नु पनि पर्दैन, घरमै बसेर त्यो ट्याक्क दबाइदिँदा होइन।
सजिलो छ।
ल है, अब हामी चाहिँ एकछिन एकछिन ल ल अब हामीसँग चाहिँ हाम्रो दिपेश मोबाइल हबका प्रोप्राइटर हाम्रो दिपेश आचार्य सर पनि आइसक्नु भएको छ।
नमस्कार।
अनि दिपेश सर भोट हालिसक्नुभयो त?
हजुर हाले एकदमै, यसैले थाहा भइहाल्छ नि भोट हालेको छ छैन।
ल हजुरको नि यही हाम्रै श्री नरेन्द्र जनता माध्यमिक विद्यालयमै पर्यो होइन त भोट? हाम्रो क्षेत्र नम्बर 5 को त एकदमै अहिले चर्चा परिचर्चा छ नि त होइन?
क्रेज छ अहिले एकदम। हजुर हजुर।
केलाई हाल्यो त भन्न मिल्छ त?
अब वास्तवमा भन्नुपर्दा किन डराउने, प्रोफाइल पिक्चरै मैले बालेनकै हालेको छु भने घन्टीमै, अभियसली घन्टीमै हो।
ल योचोटि चाहिँ देशको लागि परिवर्तनको लागि। धन्यवाद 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 धन्यवाद।
हजुर हजुर, चाटुङ्गा भन्ने कुरो। धन्यवाद।
हामी चाहिँ मतदान गरेर आइसकेका छौँ घरतर्फमा। भोक लागेको अवस्था छ, टक्क लगाएर। दिदीहरू के तपाईँहरू कतिखेर जाने?
उयो कुन फोन हो?
छिटो हालिहाल्नु न।
ल आइसकेको छु हामी मतदान गरेर। अब चाहिँ एकछिन रेस्ट गर्ने, त्यसपछि फेरि बजारतिर जान्छौँ। त्यसपछि भन्दा भन्दै सबैजनाले चाहिँ अब भोट चाहिँ हाल्नु होला, किनभने योचोटि किन 84मा हुने चुनाव 82मै भइरहेछ भन्ने कुराहरूलाई चाहिँ एकदमै मध्यनजर गरेर एनालाइसिस गरेर चाहिँ राम्रोलाई भोट हाल्नु
तर स्क्यान चाहिँ कहाँबाट हुन्छ?
त्यो एकचोटि कहिलेकाहीँ त हुँदैन कि एकचोटि।
होला। भोट फर चेन्ज भन्दै आजको भिडियोलाई चाहिँ म यहीँ टुङ्ग्याउन चाहन्छु।
हिजो बार्सा कस्तो हार्यो है मासला,
स्टे ट्युन है। अब धेरै धेरै समयको ग्यापपछि भिडियो हाल्दैछु म।
जितेर पनि हार्यो नि।
Thank you, bye bye.